मकाउको स्टुडियो सिटीमा हामी चाहिँ 2025मा घुम्न आएको हो। यहाँ चाहिँ एकदम रमाइलोहरू, क्यासिनोहरू, क्यासिनोले ऊ छ। पारी चाहिँ जिएलपी एयरपोर्ट अनि पारी एमजिएम जस्ता क्यासिनोहरू छ होइन। यहाँ चाहिँ एकदम रमाइलो छ। यहाँ चाहिँ फोटो सेसनको लागि एकदम राम्रो छ होइन। यो चाहिँ स्टुडियो सिटी भन्छ। स्टुडियो सिटी भनेको यही नै हो है। यो स्टुडियो सिटी हो। यहाँ चाहिँ देख्नुहुन्छ स्टुडियो सिटी, मान्छेहरू घुम्न आएको छ। स्टुडियो सिटी भन्छ यसलाई होइन, स्टुडियो सिटी। यो चाहिँ भेनिसियन भन्छ, मकाउको एकदम भेनिसियन चर्चित पनि भन्छ यसलाई भेनिसियन। अनि भेनिसियनसँग यो चाहिँ पेरिसियन लाइक यो चाहिँ फ्रान्सको जस्तै पेरिसियन जस्तै एउटा आकृतिको छ पेरिसियन, यसलाई भन्छ पेरिसियन। अनि यो चाहिँ यतापट्टिको चाहिँ लन्डनर भन्छ है। यो घडी जस्तो छ नि, नेपालको जमलको जस्तो घडी। यो चाहिँ यसलाई चाहिँ भन्छ कि यसलाई चाहिँ लन्डनर भन्छ है। यो चाहिँ जस्तो लन्डनको जस्तै यसमा चाहिँ बनाएको छ, लन्डन जस्तै छ। यसको एग्रिकल्चरहरू चाहिँ लन्डनको जस्तै छ। हेर्नुहुन्छ, हेर्नुहोस् त मकाउको यो चाहिँ क्यासिनो हो। होटल पनि छ यसमा होइन, 5 स्टार 7 स्टार होटल छ, 4 सिजन होटल पनि छ लागेको छ मलाई यसमा। हेर्नुहुन्छ मकाउको यो चाहिँ मेरो छोटो क्लिपको भिडियो हो यो। हेर्नुहुन्छ यो पारी यो अनि एसटिडियो नै भन्छ यसलाई होइन। देख्नुहुन्छ एसटिडियो सिटी हो, एसटिडियो सिटी, एसटिडियो सिटी भन्छ। ल जाउँ बाबु। हो एसटिडियो सिटी, यो भेनिसियन देख्नुहुन्छ, भेनिसियन, यो भेनिसियन हो होइन। यो चाहिँ पेरिसियन मकाउको एकदम रमाइलो छ, घुम्न लायक छ। यो चाहिँ ग्रान्ड लिस्बोआ प्यालेस हो, यो चाहिँ ग्रान्ड लिस्बोआ प्यालेस हो। यो चाहिँ है पारी टाढा काँडा एसटिडियो सिटी यसैलाई नै भन्छ एसटिडियो सिटी हो, एसटिडियो सिटी भेनिसियन हो, पेरिसियन हो, पेरिसियनको यो सक्नुहुन्छ यो पेरिसियन मकाउ एकदम बहुचर्चित ठाउँ हो। यो चाहिँ ग्रान्ड लिस्बोआ प्यालेस। मकाउ घुम्न आउनेहरूलाई चाहिँ यो चाहिँ देख्न एकदम जरुरी छ।